Hello guys, welcome to my channel. आजको यस भिडियोमा अफिसमा धेरै जसो प्रयोग हुने एक्सेलमा बनाएको डाटाहरूलाई पीडीएफमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने। जस्तै मैले यहाँ यसरी एक्सेलमा एउटा यो डाटा बनाएको छु। अब यसलाई चाहिँ पीडीएफमा कन्भर्ट गर्नुपर्नेछ। हुन त यो पीडीएफमा कन्भर्ट गर्ने धेरै सफ्टवेयरहरू छ, अनलाइनमा पनि यसलाई कन्भर्ट गर्न सकिन्छ। तर यदि हजुरलाई अनलाइनको सुविधा छैन, हजुरको कम्प्युटर अनलाइनमा छैन, तर अब यसलाई चाहिँ पीडीएफमा चेन्ज गर्नु पर्यो हैन। तर अब आज चाहिँ म यहाँहरूलाई अफलाइनमा कसरी चेन्ज गर्ने र त्यो पनि बिना कुनै सफ्टवेयर, बिना कुनै कन्भर्टरको है, एक्सेलमा लेखेको यो डाटाहरूलाई, एक्सेलमा बनाएको यो डाटाहरूलाई चाहिँ पीडीएफमा चेन्ज गर्ने तरिका, एकदमै सजिलो तरिका म यहाँहरूलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला अब यो किन चेन्ज गर्नु पर्यो भने, अब जसरी यसरी एक्सेलको डाटा यदि कसैलाई सेयर गर्नुभयो भने त्यो साथीले चाहिँ आफ्नो तरिकाले, किनभने यो एडिटेबल फर्ममा हुन्छ, आफ्नो तरिकाले यसलाई चाहिँ एडिट गरेर अब जे मन लाग्छ त्यो लेख्न सक्यो, चाहे यो फर्मेट नै बिगार्न सक्छ हैन, अब यो लेखेको कुराहरू अर्कै केही लेखिदिन सक्छ। त त्यही भएर त्यो चेन्जहरू नगर्नको लागि। अर्को भनेको यो लेआउट है। अब हजुरको कम्प्युटरमा यो लेआउट यस्तो बनाएर राख्नु भएको छ, अर्को कम्प्युटरमा सेयर गर्नुभयो भने त्यो साथीको कम्प्युटर यदि अर्कै भर्जनको छ, एमएस अफिस चाहिँ अर्कै छ भने त्यो अनुसार चाहिँ यो लेआउटहरू पनि बिग्रिन सक्छ हैन। यो लेखेको कुराहरू पनि अब कहिलेकाहीँ प्रीतिमा लेखेको हुन्छ हैन, त्यो सेयर गर्नुभयो भने यो लेखेको कुराहरू पनि क्याच्याङ कुचुङ मतलब नबुझ्ने गरी चेन्ज भएर आउँछ। अब त्यो समस्याहरूलाई पनि समाधान गर्नको लागि र प्रिन्ट गर्ने बेलामा चाहिँ यो यसरी चाहिँ एकदमै लेआउटहरू अहिले मिलाएर बनाएर राख्नु भएको छ, पछि चाहिँ अब अर्कोलाई सेयर गर्नुभयो भने उसलाई पनि फेरि सबै पेज लेआउटमा गएर सबै मिलाउनु पर्ने हुन्छ, अनि त्यसपछि प्रिन्ट गर्नु मिल्छ। यी सबै समस्याहरूलाई समाधान गर्नको लागि यसलाई चाहिँ पीडीएफमा चेन्ज गरिदिनु भयो भने सबै समस्याको समाधान एकै ठाउँमा भइहाल्छ। त्यही भएर अब आज चाहिँ म यहाँहरूलाई एक्सेलको डाटालाई चाहिँ पीडीएफमा चेन्ज गर्न कसरी गर्ने भनेर सिकाउँछौँ। त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला है। अब कसरी चेन्ज गर्ने है, त्यसको लागि चाहिँ सबभन्दा पहिला हजुरले के गर्नुपर्ने हुन्छ, यहाँ फाइलमा क्लिक गर्नु पर्यो है। फाइलमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ खुलेपछि सेभ एजमा जाने है। सेभ एजमा गइसकेपछि अब हजुरलाई चुज गर्नुपर्ने हुन्छ कुन ठाउँमा हजुर यसलाई चाहिँ सेभ गर्न खोज्दै हुनुहुन्छ पीडीएफ बनाएर। यसरी ब्राउजमा गएपछि अब यहाँ आउँछ चुज गर्ने ठाउँहरू, लोकेसनहरू। जस्तै मैले यहाँ चाहिँ डेस्कटपमा क्लिक गरेँ है, डेस्कटपमा मलाई सेभ गर्नुपर्ने छ। त्यसपछि यहाँ छ है, यहाँ त फाइल नेम आइहाल्यो। अर्को छ सेभ एज टाइप। अब अहिले चाहिँ एक्सेल वर्कबुकमा छ। अब यसमा क्लिक गर्नुभयो भने धेरै फर्मेटहरू आउँछ। हजुरले अब कुनमा सेभ गर्न खोज्दै हुनुहुन्छ। अहिले चाहिँ हामीले पीडीएफ बनाउन खोज्दैछौँ भने पीडीएफमा क्लिक गर्ने। पीडीएफमा क्लिक गरिसकेपछि यहाँ सेभ गरिदिनुहोस् है। यसरी सेभ गरिसकेपछि यसरी पीडीएफ बनेर यसरी हुन्छ। अब हेर्नुहोस्, यो चाहिँ पीडीएफ बनेर एकदमै तयार भइसकेको छ। अब यसलाई चाहिँ कसैलाई सेयर गर्नु पर्यो है, कसैलाई उ गर्नु पर्यो भने यस्तै पठाइदिन्छु। यो पीडीएफ पठाइदिएपछि यो चाहिँ एडिट गर्न सकेन हैन। अब त्यसपछि अब योहरू चाहिँ फन्ट साइजहरू, त्यसपछि के भन्छ लेआउटहरू केही बिग्रिँदैन, जस्तो यो सेयर गर्नुहुन्छ त्यस्तै जान्छ। यसलाई प्रिन्ट पनि गर्नु पर्यो भने प्रिन्टमा क्लिक गर्नुभयो भने यस्तै फर्मेटमा रहन्छ, केही लेआउटहरू बिग्रेको हुँदैन है। त्यही भएर यसरी चाहिँ हजुरहरूले यसलाई चाहिँ पीडीएफमा कन्भर्ट गरेर अनि त्यसपछि यसलाई सेभ गर्नलाई पनि सजिलो, यो एकदमै कमै डाटा लिन्छ हैन। पीडीएफ बनाएर राख्नुभयो भने थोरै डाटामा हजुरको कम्प्युटरमा बसेको हुन्छ, पछि पनि काम लागेको बेलामा चाहिँ यसलाई चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ है। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।